दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। भेट्न जानेलाई देउबाले भने अन्तिम पटक चुनाव लड्छु, कसैले रोकेर रोकिनेवाला छैन। अन्तत देउबाले नेतृत्व छाड्न गरे अस्वीकार। नेकपा एमालेको डिपस्टेक अब कसरी अगाडि बढ्छ? काङ्ग्रेस एमालेको दोहोरो चरित्र, संसद पुनर्स्थापना र निर्वाचन दुवैतर्फ च्याखे थाप्दै बालेन कुलमान घिसिङ र रवि लामिछानेबीच सहकार्यको अन्तिम चरणमा काठमाडौँ छिरेक साम्पाङ दल दर्तापछि पहिलो सभा कसलाई पोलेर कस्ता कस्ता आरोप लगाए, यसबारेमा पनि विशेष जानकारी। मिराज ढुङ्गाना सोमलले किन मागिरहेको छ प्रधानमन्त्री कार्कीको राजीनामा? सरकारको निर्णय बदर गर्दै सर्वोच्च अदालतले मन्त्रीको प्रस्ताव प्रतिशोधपूर्ण देखियो भनेपछि कुलमान घिसिङलाई ठूलो झड्का। नेता पक्राउ गर्ने अभियान सुरु। प्रधानमन्त्री सुशीला कार्कीले दिन यस्तो चेतावनी। दुर्गा प्रसाईबारे ठूलो खबर। काठमाडौँमा राप्रपाको आज विशाल प्रदर्शन के कस्तो हुँदैछ प्रभाव? प्रहरीद्वारा पानीका फुहारा प्रहार, एकाएक राजा फर्काउने घोषणासहित उत्रिएको आन्दोलन कतातिर मोडिँदैछ र यस्तो विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट आसन्न निर्वाचनमा उम्मेद्वार हुने बताएका छन्। सभापति देउवाले अन्तिम पटक चुनावी प्रतिस्पर्धा गर्ने नेताहरूलाई बताएका हुन्। डडेलधुराका काङ्ग्रेस सभापति भीमबहादुर साउदले सभापति देउवाले उम्मेद्वार हुने इच्छा राखेपछि सर्वसम्मत सिफारिस गर्ने बताएका छन्। अघिल्लो साता सभापति देउवालाई भेट्न महाराजगञ्ज स्थित निवास भएका सुदूरपश्चिमका एक केन्द्रीय सदस्यले पनि देउवाले चुनाव लड्न चाहेको बताएको जानकारी दिएका छन्। सभापतिले भेटेका ती नेताले भने साथीहरूले तपाई नै उठ्नु पर्यो भनेका छन्। म उठ्छु भन्नु भएको छ। मंगलबार बिहान सभापति देउवालाई भेट्न पुगेका नेविसंघका नेता भुवन भट्टले पनि सभापति देउवाले अन्तिम पटक चुनावमा उठ्ने जानकारी गराएको बताएका छन्। काङ्ग्रेस यही महिनाको अन्तिमसम्म केन्द्रमा नाम सिफारिस गर्न परिपत्र गरेको छ। निर्वाचन क्षेत्रीय समितिले प्रदेश समितिलाई मङ्सिर 25 गतेभित्र नाम पठाउन भनिएको छ। काङ्ग्रेस विधान अनुसार एक महिला सहित 3 जनाको नाम उपल्लो तहमा सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। देउवाले 2048 सालदेखि निरन्तर डडेलधुरामा चुनाव जित्दै आइरहेका छन् र यसपालि पनि उनले निर्वाचन लड्ने तयारी स्वरूप यो कुरा राख्न थालेका छन्। यता भने नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको एजेन्डालाई गौडो बनाइसकेको दावी गरे पनि फेरि यही मुद्दालाई बोकेर सर्वोच्च गएपछि शङ्का उपशङ्का जन्मिएका छन्। यसअघि नेकपा एमाले मात्रै संसद पुनर्स्थापनाको एजेन्डा बोकेर सर्वोच्च गएको थियो। नेकपा एमाले पार्टीको आधिकारिक निर्णय मार्फत नै सर्वोच्च अदालत जाने निधो गरेको छ। तर केन्द्रीय कमिटिबाट निर्वाचनमा जाने निर्णय नै गरिसकेको नेपाली काङ्ग्रेस पनि नेकपा एमालेको पारामै संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गएपछि पुनः शङ्का उपशङ्का जन्मिएका छन्। तत्कालीन संसदमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल हो भने दोस्रो ठूलो दल नेकपा एमाले हो। यसअघि यी दुवै दलले गठबन्धन गरेर शक्तिशाली सरकार खडा गरेका थिए। यो गठबन्धन निर्माण हुँदा नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने समझदारी गरेका थिए। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि भने संसद विघटन हुँदा उक्त समझदारी नै भङ्ग भएको छ। यद्यपि ओली र देउवा फेरि संसद पुनर्स्थापना हुन सक्ने झिनो आशा बोकेर कानुनी प्रक्रियामा अगाडि बढेका छन्। यसको अर्थ सकभर संसद पुनर्स्थापना गराई छाड्ने र विगतको समझदारीलाई निरन्तरता दिनु नै भन्ने छ। शुक्रबार ओली देउवा भेटवार्ता हुनु र आइतबार काङ्ग्रेस संसद पुनर्स्थापनाको मुद्दा बोकेर सर्वोच्च अदालत जानुलाई संयोग मात्रै लिन सकिन्न। संसद विघटनलाई असंवैधानिक भनेको नेपाली काङ्ग्रेसले सर्वोच्च अदालत जाने निर्णयमा पनि नेताहरूबीच व्यापक परामर्श भएको संकेत गर्दछ। यसबारे काङ्ग्रेस नेकपा एमालेमा पनि औपचारिक छलफल भएको स्पष्ट देखिन्छ। तर काङ्ग्रेसको यो कदमले सभापति शेरबहादुर देउवा फेरि एकपटक प्रधानमन्त्री बन्ने अपेक्षामा रहेको देखिएको छ। यदि संसद पुनर्स्थापना भए अघिल्लो समीकरणलाई निरन्तरता दिँदै संविधान त नै संसदको सबैभन्दा ठूलो दलको हैसियतमा आफू प्रधानमन्त्री बन्ने आधार देउवाले लिएका छन्।
यही अपेक्षाले नै देउबा ओलीको नेतृत्वमा रहेको सरकारले गरेको कुकार्यको सहयोगी नै बन्न तयार भएर संसद पुनर्स्थापनाको पक्षमा लागेको छन्। हुन त नेकपा एमाले र काङ्ग्रेस संसद पुनर्स्थापनाको सवालमा एकै ठाउँमा रहने संकेत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्तिक 21 गतेको अभिव्यक्तिले पनि संकेत गरेको थियो। संसद पुनर्स्थापना र निर्वाचनका सवालमा काङ्ग्रेस र नेकपा एमालेमा दोधारी रणनीति देखिएको छ। नेकपा एमाले फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा सुरुमा अनिश्चय प्रकट गरिरहेको थियो, तर अन्तिममा आएर निर्वाचनको लागि दल दर्ता प्रक्रियामा गयो। यसरी नेकपा एमाले निर्वाचन र संसद पुनर्स्थापनाको सवालमा दोधारे रणनीति अपनाएको छ भने नेपाली काङ्ग्रेसले पनि अन्तिममा आएर एमाले चालेकै कदमको सिको गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक निर्णय नै गरेर आगामी निर्वाचनमा सामेल हुने भन्दै संसद पुनर्स्थापनाको मुद्दालाई गौण बनाएको थियो, तर अन्तिममा आएर काङ्ग्रेस पनि संसद विघटनको विपक्षमा उभिँदै सर्वोच्चमा गएपछि काङ्ग्रेसको पनि दोधारे चरित्र देखिएको छ। नेपाली काङ्ग्रेस संसद विघटनको विरुद्धमा सर्वोच्च गएपछि महामन्त्री गगन थापा भने असन्तुष्ट देखिएका छन्। निवर्तमान प्रमुख सचेतककै अगुवाईमा सर्वोच्च अदालतमा निवेदन दिएपछि गगनले भने उक्त निवेदन संस्थागत नभई व्यक्तिगत तर्फबाट रेट लगिएको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठक मार्फत निर्णय गरेर नेपाली काङ्ग्रेस चुनावमा जाने निष्कर्षमा रहेकाले पार्टी उक्त निर्णयमा अडिग रहने गगन थापाको दावी छ। हुन त विगतमा नेपाली काङ्ग्रेसभित्र संसद पुनर्स्थापनाको विषयमा दुई थरी मत देखिँदै आएका थिए, तर आइतबार 81 काङ्ग्रेस रेट लिएर सर्वोच्चमा गएपछि नेताहरूबीच पुनः किचलो सुरु भएको छ। यस्तैमा महामन्त्री गगन थापा भने संसद विघटनको विरुद्धको रेटमा असहमति जनाउँदै आक्रोश पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ समर्थित पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले समर्थन गर्ने भएका छन्। घिसिङको उज्यालो नेपाल पार्टीमा कुनै पनि पद नलिने गरी बालेनले समर्थन गर्न लागेका हुन्। बहालवाला मन्त्री भएकाले घिसिङ पनि खुलेर पार्टीको कुनै पनि पदमा छैनन्। उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनुकुमार उपाध्याय छन्। राजनीतिक वृत्तमा घिसिङले उपाध्यायलाई केवल डमीका रूपमा राखेको टिक्का टिप्पणी हुँदै आएको छ। केही दिन अघि उक्त पार्टीको घोषणा सभा हुँदै गर्दा कुलमान घिसिङ प्रमुख अतिथिका रूपमा सहभागी थिए। उनी मन्त्रीबाट राजीनामा दिएपछि पार्टी अध्यक्ष बन्ने र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा जुटेका छन्। बालेन आफै नेतृत्वमा नआउने तर घिसिङलाई समर्थन गर्ने उनी निकट स्रोतले बताएको छ। मेयर शाहले मन्त्री घिसिङको पार्टीलाई समर्थन गर्नुहुन्छ तर कुनै पद लिनुहुन्न। पदी जिम्मेवार लिन लागेको भनी बाहिर आएका कुरामा कुनै पनि सत्यता नरहेको उनले स्पष्ट पारेका छन्। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ स्रोतले भन्यो। गएको मङ्सिर 12 गते कुलमान घिसिङ भेटवार्ताका लागि मेयर बालेनकै घर पुगेका थिए। त्यसको 3 दिनपछि मङ्सिर 14 गते आइतबार राति सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको बताएका थिए। देश बनाउने अभियानमा हामी सँगै छौँ घिसिङले लेखेका थिए। त्यतिबेला बालेन घिसिङकै पार्टीमा जोडिने चर्चा चलेको थियो। बालेन निकट स्रोतका अनुसार मेयरकै सहमतिमा घिसिङले फोटो सार्वजनिक गरेका हुन्। वास्तवमा मेयरकै सहमतिमा फोटो सार्वजनिक गरिएको थियो। विचलित समाजमा एक भएको सन्देश जाओस् भन्ने हिसाबले त्यो तस्बिर सार्वजनिक गरिएको हो। कुलमान निकट स्रोतका अनुसार 2 महिनासम्म बालेन कुलमानबीच छलफल र संवाद चलेको थियो। उनीहरूबीच लामो छलफल चलेको थियो। सहमति भइसकेपछि एकजुट भएको सन्देश बाहिर ल्याइएको हो। छोटो समयका लागि राजनीतिमा आएको बताउँदै आएका बालेनले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम नजिकबाट नियालिरहेको उनी निकट स्रोतले बताउने गरेको छ। बालेनको चाहना लामो समय राजनीति गर्ने भन्ने होइन, तर उहाँलाई जनताले अप्रत्याशित तरिकाले विश्वास गरिदिए। जनताले लामो विश्वास गरेकै कारण उहाँको लोकप्रियता चुलिएको हो, उनी निकटका एक अधिकारी भन्छन्। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता घटेको आकलन उनको टिमले गरेको छ। जेनजी आन्दोलनपछि बालेनको मात्रै होइन, रवि लामिछाने स्थापित दलका शीर्ष नेता लगायतका व्यक्तिहरूको पनि लोकप्रियता घटेको पाइएको छ। आन्दोलनका बेला के गलत र के सही भन्ने कुरामा जनतामा अनिलता हुन्छ, त्यसैले बालेनसहित सबैको लोकप्रियता घटेको हो। बालेनमाथि भदौ 24 गते प्रशासनिक भवन सिंहदरबार जलाउन उक्साएको र आगो निभाउन दमकल नपठाएको आरोप लाग्ने गरेको छ। बालेन 2079को स्थानीय तह निर्वाचनमा स्थापित दल एमाले काङ्ग्रेस माओवादीलाई हराउँदै महानगरका मेयर बनेका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनले 61,767 मत प्राप्त गरेका हुन्। स्रोतका अनुसार घिसिङ मात्रै नभई अन्य दल राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील पार्टीसँग पनि चरणबद्ध रूपमा छलफल र कुराकानी भएको थियो। रासपा विवेकशील साझा पार्टीका पदाधिकारीसँग चरणबद्ध चरणबद्ध रूपमा छलफल चलेको थियो। वैकल्पिक शक्तिको रूपमा हेरिएको राजसपा मन्त्री कुलमान घिसिङ संयोजक रहेको ज्यालो नेपाल र अरू साना नयाँ दल सबै एक ठाउँमा आउनुपर्छ भनेको छ। स्रोतले नेपाली खबरसँग भनेको छ। राजसपालाई पनि मेयरले समर्थन गर्नुहुन्छ। गैर सरकारी संस्था एनजिओ हामी नेपालका संस्थापक सुदन गुरुङ रवि लामिछानेलाई भेट्न नखु कारागार पुगेपछि यसको गति तीव्र भएको छ।